देश बिगार्ने भनेको घुस लिने र घुस लिने हो। यिनलाई त चाहिँ मृत्युदण्ड दिएर सर्वस्व हरण गरे पनि पाप लाग्दैन। सबभन्दा पहिले भ्रष्टाचारीहरूको चाहिँ नि लाई कारवाही गर्नुपर्छ, यिनको सम्पत्ति हरण गर्नुपर्छ। सबभन्दा ठुलो कुरो त्यो हो। राज्य व्यवस्था भनेको कुरो हुँदै गर्छ। अमेरिकाले नेपाललाई लथालिङ र भताभुतुङ बनाउन विभिन्न चारवटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेर छ, त्यो फ्रड हो भनेको छ। त्यो फ्रड ठगहरू को को हुन् त भोलि पर्सि चाहिँ नि त्यसको कारवाही होला।
सेना पनि बिग्रियो, प्रशासक पनि बिग्रियो, नेता पनि बिग्रियो भने अन्तिममा राष्ट्र जोगाउने दायित्व चाहिँ जनताको काँधमा आइपर्छ।
कुरो नेपालमा जुनसुकै राज्य व्यवस्था आओस्, श्रीपाद पृथ्वीनारायण शाहको दिव्य उपदेशले एउटा निर्देशिक सिद्धान्तको काम गर्छ। अब यसमा श्रीपाद पृथ्वीनारायण शाहको विचार के छ भने देश बिगार्ने भनेको घुस लिने र घुस लिने हो। यिनलाई त चाहिँ मृत्युदण्ड दिएर सर्वस्व हरण गरे पनि पाप लाग्दैन भनेको छ। अहिले देश त भ्रष्टाचारमा दुब्लोमा डुब्यो। सबभन्दा पहिले भ्रष्टाचारीहरूको चाहिँ नि लाई कारवाही गर्नुपर्छ, यिनको सम्पत्ति हरण गर्नुपर्छ। सबभन्दा ठुलो कुरो त्यो हो। राज्य व्यवस्था भनेको कुरो हुँदै गर्छ।
नमस्ते हजुरलाई। यो हाम्रो समाजमा जातीय विभेद थियो भनेर भनिन्छ र पृथ्वीनारायण शाहले चाहिँ विषय नगर्सीको पनि सल्लाह सुझावमा जुन एक एक रुपियाँ उठाएर लडौँ भन्नुभएको थियो, उहाँको सल्लाह सुझाव लिनुभएको थियो। यो कुरालाई चाहिँ किन पछि पारिन्छ र यदि विभेद थियो भने विषय नगर्सीको त्यो कसरी उहाँको त्यो पहुँच थियो कि राजालाई पनि सल्लाह सुझाव दिन सक्नुहुन्थ्यो? यदि हाम्रो समाजमा विभेद थिएन भने यो विभेदको कुरा कसले ल्याएर राख्यो र यो मौलिक यो राणा शासनमा आएको मुलुकी ऐनमा आएको यो विभेदको कुरालाई राजासँग जोडेर राजालाई किन बदनाम गरिन्छ? यदि राजाले विभेद नै गर्नुभएको थियो भने विषय नगर्सीको सल्लाह सुझाव किन लिनुहुन्थ्यो र विषय नगर्सीको सल्लाह सुझाव लिइसकेर पनि उहाँसँग मैले सल्लाह सुझाव लिएको हो भनेर किन भन्नुहुन्थ्यो? यदि भन्नुभएको थिएन भने कसरी थाहा पाउँथ्यौँ त हामीले विषय नगर्सी अहिलेसम्म कसरी जीवित हुनुहुन्थ्यो? त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने यदि हाम्रो यो हजुरसँग के सोध्न चाहन्छु भनेपछि हाम्रो समाजमा विभेद कसले ल्याएर राखिदिएको हो?
अब विभेद भनेको के हो भने श्रीमद् भगवद् गीतामा चातुर्वर्णमया सृष्टम गुणकर्म विभाग स भनेको छ। गुण र कर्मको आधारमा वर्ण विभाजन भयो र हिन्दू जातिको उत्थान और पतन सन् 1943 मा रजनीकान्त शास्त्री ज्योतिषाचार्यले एउटा ग्रन्थ लेखेको छ। वर्ण व्यवस्थाको आधारमा हिन्दू जातिको उत्थान भयो। जब त्यो वर्ण व्यवस्था जन्मना जातिमा परिणत भयो, हिन्दू जातिको पतन भयो भनेर भनिएको छ। र नेपालमा जातभात थियो, नभएको होइन। 2020 साल भदौ 1 गते श्रीपाद महेन्द्रबाट नयाँ मुलुकी ऐन जारी गरे बक्सेपछि नेपालका चाहिँ नि जातभात छोइछिटो भन्ने मुद्दा सबै खारेज भयो। अहिले कानुनको आधारमा जातभात छोइछिटो छैन, तर कुनै ठाउँमा अन्धकार ठाउँमा के अवशेष होला, त्यो पनि बिस्तारै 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 अन्त्य हुँदैछ। तर धार्मिक र सांस्कृतिक अवस्थामा छोइछिटो छैन। तपाईँहरू कतिपय पश्चिम नेपालको हुनुहोला। पश्चिम नेपालको मष्टका धामी सबै बाहुन मात्रै हुँदैन, ठकुरी मात्रै हुँदैन, छेत्री मात्रै हुँदैन, दलित कामी दमाई सार्की पनि मूल धामी हुन्छ। त्यो मूल धामीलाई उपाध्याय बाहुन बाहुनले गोसाई महाराज भनेर पत्तकै नुगेर ढोक्छ। कुनै उपाध्याय बाहुनीको गर्भधान भएन, गर्भपतन भयो, जन्म्यो, हातमा बसेन, मर्यो भने त्यो कामी दमाई सार्की मूल धामी भएकाले घन्टीमा अक्षतराले थप भन्छ। उपाध्याय बाहुनले हात थाप्छ, ल खा, अक्षता बुकाउँछ। अक्षता बुकाएपछि उसको श्रीमानले गर्भाधान गर्छ र छोरो जन्मन्छ। यो हो नेपाली संस्कृति। सर्वे गरौँ न पश्चिम नेपालमा गएर। यहीँ भद्रकालीमा त एउटा बोर्डे नै छ पुजारी, त्यहाँ छोइछिटो छैन त उता जा भन्न पाइँदैन। लगनखेलको बोटुक भैरवमा जानुहोस्, पोडे पोडिनी देउपाला छ, उता जा भन्न पाइँदैन। मनोकामनामा हिँड्नुहोस्, मगर पुजारी छ। आठ टिकाका र सेनहरूको कोटमा मगर पुजारी बाहुन पुरेत, जहाँ काली थापना गरेको छ त्यहाँ त मगर मात्रै जाने हो, त्यो बाहुन जानै पाइँदैन। बडा दसैँको कालरात्रिको मध्यरातमा मगर पुजारीले केराको पातमा पोको भएर भातीको जाँड चढाउँछ। हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी सेन खान ठकुरी शाहको चाहिँ कुलदेवतामा जाँड चढाउने हो, पुजारी त मगर छ। सुँगुरको मासु खाने, भैँसीको मासु खाने, जाँड खाने मगर पुजारी। जहाँ काली थापना गर्छ त्यहाँ त मगर मात्रैको प्रवेश। 6-6 महिनामा गोर्खा कालीका दरबारमा कालीलाई यताउति सार्नुपर्छ। मगरले पनि अनुहार जुधाएर हेर्न पाइँदैन, यसरी टालोले छोपेर सार्ने हो भने यहाँ छुवाछुतको कुरो चाहिँ छैन। जब धार्मिक केन्द्रमा चाहिँ छुवाछुत छैन, सांस्कृतिक अवस्थामा छुवाछुत छैन भने कहाँबाट आयो छुवाछुत? त्यो कुरो बिस्तारै हामीले त्याग्दै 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 लानुपर्छ। र पृथ्वीनारायण शाह श्रीपाद भनेको आर्य मर्यादामा रहने, जस्तो सल्यानकोटकी माई साक्षातकी छन् रे भनेर गए, जाँदाखेरि त्यहाँको टहलुवा पुजारी राणा मगरले भित्र त टहलुवा र चाहिँ पुजारीलाई मात्रै प्रवेश छ महाराज भने, के रे भनेर भित्र पसेन। ढोकासम्म त जानुहुन्छ होला नि, ढोकासम्म त हुन्छ। त्यो हो मर्यादा, राजा भएर मिच्ने हो, मिचेन, आर्य मर्यादामा बसे। मर्यादामा बस्नु नै हिन्दुत्व हो, असली हिन्दुस्तान हो। त्यही कारणले विशानगरजीको सन्तान, मैले अघि नै भने, विशानगरजीको सन्तानले पृथ्वीपदले हलो भन्न सकेको छैन। विशानगरीको सन्तान यादव दमाई, नागरिकतामा दमाई लेखेको रहेछ। गोर्खाको ठुलो आँगनमा पैर चलाएर बस्छ। अहिले गोर्खा दरबारमा नगरा लाउन जान्छै जान्न? अँ हामी जान्नौँ, किन? खानकी छैन। दसैँमा कसले नगरा लाउँछ त? ज्यालामा लिएर आउँछ भने। यस्तो छ अवस्था। विशानगरीको सन्तान गोर्खाको ठुलो आँगनमा पैर चलाएर बस्छ, गोर्खा दरबारमा नगरा लाउन पाउँदैन, किन? खानकी छैन। त्यो अवस्था छ। किनभने आज पूजा गर्यो भनेदेखि त श्रीमान ज्ञानेन्द्रको अब बैरीहरू नाश हुने भए, ग्रहगति नाश हुने भए, त्यही कारण पूजा रोकिएको छ। दरबन्दी अनुसारको पूजा हुँदैन। शत्रु नाम भए भरे दिने, शत्रुको डर बढाउने, त्यो पूजा हुन सकेको छैन। त्यस कारणले विशानगरजी भाइ भारतले भन्न नसकेको, गुरु पुरोहितले भन्न नसकेको, राजाले आफ्नै मनले पनि भन्न नसकेको, काशी खर्चन पर्छ, काशी जानुपर्छ। एउटा विशानगर एउटा दमाईको अर्तीले 12,000 गोर्खाको घरै पछि 51 रुपियाँ उठाएर काशी गएर हतियार लिएर आएको। जया विषया दुईवटा नगरजी रहेछन्, जया नगरजी, विषया नगरजी। जया विषयाको नाममा लाल मोहर छ, तर बुद्धि चाहिँ जयाको भन्दा विषयाको रहेछ। विषया नगरजी मणिराम गाइने, मणिराम गाइनेको सन्तान मङ्गल प्रसाद गन्धर्व भने यहाँ त हिँडिरहेको छ। मुटुको रोगी छ उसलाई, मुटुको रोगी कर्खा गाउने। अब त्यो मुटुको रोग भएको मङ्गल गन्धारीलाई पृथ्वीपथले 4-5 लाख रुपियाँ ल मुटुको औषधि गर भनेर दिने कि नदिने? त्यहाँ छ कुरो। मङ्गल प्रसाद गन्धारी भर्खर बिहा भएको छ, श्रीमतीले नजा भन्छ, लडाइँमा गएर त मरिहाल्ने हो, एउटा छोरो छ, बाबाआमाले नजा भन्छ, घरभित्र औलो लाएर थुनेर राखेको छ। मणिराम गाइने आँगनमा गएर सारङ्गी रेटेर कर्खा गाएर वीरतापूर्ण कर्खा गएपछि श्रीमतीले आँगलो हरेर बसोस् कि बाबाआमाले छेलोस् कि ढोकाको औलो भाँचेर बाहिर निस्केर रणक्षेत्रमा जाने ती योद्धा, त्यो काम कसले गरे? मणिराम गाइनेले कर्खाले गरे। तर मङ्गल प्रसाद गन्धारी अहिले मुटुको रोग भएर यहाँबाट हिँडिरहेको छ। त्यस कारणले मैले अघि नै भने सबैको यथोचित सम्मान हुनुपर्छ। अहिलेको भुइँ मान्छे पनि चाहिन्छन् र प्राचीन भारतका सन्तानहरूमा त्यो जिन आएको हुन्छ, त्यो जिनले गर्छ काम। ल अरूको केही छ कि?
एउटा प्रश्न मसँग छ।
ल भन्नुहोस् न।
डाक्टर साहब नमस्कार, म गणेश छेत्री मुगलानी खबरबाट। अहिले तपाईँहरू यो देशको उद्गति गयो, अवस्था बदल्नको लागि व्यवस्थै बदल्नुपर्छ भनेर जोडतोडका साथ लाग्नुभएको छ र अहिले तपाईँको सिद्धान्त यति पछाडि गइसक्यो कि पृथ्वी पथ जुन अहिलेका मान्छेहरूले लगभग लगभग त्यो थाहै पनि छैन होला, धेरै मान्छेहरू वीरेन्द्र सरकारको शासन प्रणाली बुझेका होलान् र अहिले ज्ञानेन्द्र सरकार बुझेका होलान्। अब तपाईँहरूले यसरी बुझाउँदै गर्दा र यो जनतालाई अवस्थै बदल्नको लागि जुन एक्सनमा जानुपर्ने हो त्यो भन्दा पनि अब यति सानो एउटा कार्यक्रम गरेर यो देशैभरि पृथ्वीपथ बुझाएर यो देशलाई परिवर्तन गर्न सम्भव छ त? तपाईँले सोचे अनुसार, तपाईँको टार्गेट अनुसार त्यो समयमा परिणाम आउन सक्छ, रिजल्ट ल्याउन सक्नुहुन्छ?
अब सबभन्दा पहिले ढुङ्गा हान्न जानुभन्दा पहिले माइन्ड मेकअप गर्नु पऱ्यो नि। माइन्ड मेकअप मन्त्र भनेको के हो? मन्त्र भनेको मानसिक शक्ति हो। मेन्टालिटी तयार बन्नु पऱ्यो, अनि पो ढुङ्गा हान्न जान्छ। मानसिक रूपान्तरण गर्न सक्न पऱ्यो। यो पनि एक काइन्ड्स अफ पोलिटिक्स, एक काइन्ड्स अफ आन्दोलन हो यो। यसले चाहिँ अब देश देशान्तरमा ग्लोबलाइजेसन रूपमा राम्रो कुराको सम्प्रेषण गरिरहेको छ। अब पृथ्वीपथको कुरो, पृथ्वीपथमा नभएका कुरा उहिले श्री 5 वीरेन्द्रको पालासम्म नेपालको इज्जत कस्तो थियो, नेपालको इज्जत कस्तो थियो। अब हिजो नेपाल सरकारले सगरमाथा संवाद विश्वका राष्ट्र प्रमुख सरकार प्रमुखहरूलाई निम्त्याएर नेपालप्रति आकर्षित गर्न खोजे। ठुलो मेगा प्रोजेक्ट हो त्यो, तर त्यो मेगा प्रोजेक्ट असफल भयो। कुनै देशको पनि राष्ट्र प्रमुख पनि आएन, सरकार प्रमुख पनि आएन। आधा चाहिँ राष्ट्रले भागै लिएन, आधाले मन्त्री पठायो, असफल भयो कि भएन? कुनै बेला अटल बिहारी वाजपेयी विदेश मन्त्री छँदाखेरि श्रीपाद वीरेन्द्रलाई भेट्न नारायण हिटमा जाँदाखेरि उसले खुट्टामा ढोक्न खोज्यो अटल बिहारी वाजपेयीले। श्रीपाद वीरेन्द्रले यो त प्रोटोकल मिलेन, हुन्न यस्तो कुरा गर्न, हजुर त चाहिँ नारायण स्वरूप हो, मेरो इच्छा हो, मेरो सदिच्छा हो, मैले ढोक्न पाउनुपर्छ भनेर अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुभन्दा अघि अनि विदेश मन्त्री हुँदाखेरि नारायण दरबारमा आएर श्रीपाद वीरेन्द्रको गोडामा ढोगेको छ। तर अहिले भारतले नेपाल सरकारलाई पत्याएको छ। जुन बेलामा चाहिँ तुलसी गिरी भारतमा गए, इन्दिरा गान्धी आफै एयरपोर्टमा लिन आइन्, जेठको गर्मीमा गर्मी हुन्छ भनेर तुलसी गिरीलाई छाता ओढाएर लगेको छ। तर अहिले त्यो अवस्था छ? त्यो अवस्था छैन। राजा भएको भएदेखि त्यो अवस्था हुने थिएन, नेपालको वर्चस्व बढ्थ्यो। त्यस कारणले पृथ्वीपथको कुरा के हो भने रैथाने वस्तुको उपयोग गर्ने, रैथाने वस्तुको उपयोग गर्ने। विदेशलाई पनि पुरा नकार्न सकिँदैन, त्यसलाई पनि सकार्नुपर्छ, तर आफ्नै पनामा बाँच्ने, स्वावलम्बीपनामा बाँच्ने पृथ्वीपथ भनेको त्यो। अब अहिले श्रीपाद ज्ञानेन्द्रले रियलाइज गरिबक्स्यो पृथ्वीपथको, आफ्नो पनामा बाँच्ने, रैथाने पनामा बाँच्ने, बढी फजुल खर्च नगर्ने, रसरङ्गमा नलाग्ने, त्यो हो पृथ्वीपथ। र राष्ट्रियताको भावना जगाउने, विश्वमा Nepal is the center of spirituality in the world भन्ने के र त? आउन आध्यात्मिक साधना गर्ने नेपालको मान्छे विश्व आओस्, ध्यान केन्द्र खोलोस्, सिद्धि साधना गरोस्। एउटा इस्लाम देशको इस्लामले भन्छ हामीलाई वास्ता व्यस्त छैन। अनि अर्को कुरो, बाराक ओबामा त्यो निग्रो क्रिस्चियन राष्ट्रपति भए। राष्ट्रपति हुनुभन्दा पहिले हनुमानको प्रशंसा गरे, जित्यो व्हाइट हाउसमा, अनि हनुमानको मूर्ति स्थापना गरे। भारत आए, भारतका चतुर सञ्चारकर्मीहरूले तिमी त चाहिँ हनुमानको खुब सेवा गर्छौ अरे, हनुमानको प्रतापले प्रधान के अरे राष्ट्रपति भयो भनेर हो भन्दाखेरि खल्तीबाट हनुमानको मूर्ति फुत्त झिकेर देखायो। ओबामा हनुमान भनेर सर्च गर्नुहोस् त अहिले भर्खरै आउँछ। त ओबामाको हनुमान चाहिँ आम्ने सामने फर्केको छैन, पछाडि यसो फर्केको बक्री खतरा। एउटा निग्रो एउटा क्रिस्चियन खल्तीमा हनुमानको मूर्ति राखेर हिँड्छ, हामी आफ्नो कुलदेवताको मूर्ति बेचेर खान्छौँ। अब अहिले डोनाल्ड ट्रम्प नेपालप्रति सकारात्मक भयो। किन सकारात्मक भयो? 3 महिना पनि भएको छैन उसले। अमेरिकाले नेपाललाई लथालिङ र भताभुतुङ बनाउन विभिन्न चारवटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेर छ, त्यो फ्रड हो भनेको छ। त्यो फ्रड ठगहरू को को हुन् त? भोलि पर्सि चाहिँ त्यसको कारवाही होला। चारवटा शीर्षक कुन हो त? इथनिक डाइभर्सिटी, जातीय भावना फैलाइदिने, एक आपस द्वेष बनाइदिने।
पोलिटिकल डाइभर्सिटी, विभिन्न राजनीतिक पार्टीहरू खडा गरिदिने, एक आपसमा नमिल्ने। डी हिन्दुइजम, हिन्दू धर्मको विपरीत। र एमसिसी भनेको नेपालको खानीहरू पदार्थहरू आफूले हस्तगत गर्ने, नेपालमा बन्दुकको कुन्दा अड्याएर पिपललाई फ्री गरेर चिन हान्ने एमसिसी भने डोनाल्ड ट्रम्प किन चाहिँ नेपालप्रति यस्तो किसिमको सकारात्मक भावना, त्यो कुरो पनि बुझ्नुहोस्। विशेष गरी तपाईँहरू मिडियाकर्मी, सञ्चारकर्मीले बुझ्नुहोस्। र अघि अमेरिकाको राष्ट्रपति भवनमा हिन्दू र मुसलमान त परै जाओस्, यहुदीहरू पनि छिर्न पाउँदैन थियो, पुरै क्रिस्चियनै क्रिस्चियन। तर अहिले डोनाल्ड ट्रम्पका चाहिँ नि सल्लाहकारहरू भारतीय मूलका अमेरिकी नागरिकहरू सबै हिन्दू। अमेरिकाको चाहिँ उपराष्ट्रपति गोरा क्रिस्चियन हो, उनका श्रीमती हिन्दू भइन्, श्रीमती भएपछि श्रीमान पनि हिन्दू भए। डोनाल्ड ट्रम्पमाथि 40-50वटा मुद्दा थिए, कोही भ्रष्टाचारका होला, कोही अनैतिक कार्यको होला, ती सबै मुद्दाहरू खारेज भए। राष्ट्रपति भएपछि खारेज भएको होइन, नोमिनेसन फाइल हुनुभन्दा अगाडि त्यो मुद्दा खारेज भयो, अत्याधिक बहुमतले जिते। कसरी जिते? ती भारतीय मूलका अमेरिकी नागरिक हिन्दूहरूले भारतको कामरूप कामाख्यामा साधना गराएको छ, थाहा पाउनुहुन्छ यो कुरा। कामरूप कामाख्यामा साधना गराएको हुनाले मुद्दा खारेज भयो, अत्याधिक बहुमतले जित्यो। भारतमा चाहिँ नि साधना गरेर जिते, नेपालप्रति किन त? मैले भनिहालेँ, Nepal is the center of spirituality in the world. सम्पूर्ण वेद विद्याको उद्बोधन भएको थलो कहाँ हो? नेपाल हो। अहिले कालिदासको कुमार सम्भव अस्तित्व श्याम दिशी देवतात्मा हिमालय नाम नगाधिराज। भारतवर्षको उत्तरमा देवता स्वरूपका हिमालय नामका पर्वतराजहरू छन्। देवी देवता त सबै चाहिँ हिमालमा छन्, नेपालमा। उमा महेश्वर संवादे सम्पूर्ण शास्त्रको प्रवर्तन, ज्योतिष शास्त्र तन्त्र शास्त्रको प्रवर्तन भएको ठाउँ कहाँ हो? नेपालको गौरी शङ्कर हिमाल हो। त्यो कुरो चाहिँ बुझे ट्रम्पका चाहिँ नि सल्लाहकारहरूले बुझेपछि नेपाललाई हामीले अन्याय अत्याचार गरेको रहेछ, यो गर्न हुँदैन भने। त्यस कारणले शक्ति साधनामा कतिको चाहिँ शक्ति छ त? शक्ति साधना नगरिकन सत्ता प्राप्त पनि हुँदैन, आन्दोलन सफल पनि हुँदैन। यो कुरो बाराक ओबामाको हनुमानको साधना, अलिकति डोनाल्ड ट्रम्पको चाहिँ नि कामरूप कामाख्याको साधना, त्यो कुरो तपाईँहरूले बुझ्नुहोस् हो कि होइन भनेर। जगमाले ठुलै गफ हान्यो भने चाहिँ मेरो पछि नलाग्नुहोस्, तपाईँले बुझ्नुहोस् न यो कुरा हो कि होइन।
अब श्री पाँच बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई केन्द्रमा राखेर, उहाँका उपदेशहरूलाई केन्द्रमा राखेर वर्तमान नेपालको सन्दर्भसँग तुलना गर्ने विषय छ। अब त्यो ठ्याक्कै म विषयवस्तु अनुसार जान सक्छु सक्दैन मलाई थाहा छैन। मैले दिव्य उपदेशको अध्ययन गरिराख्दाखेरि भेटेको, म आफूले भेटेको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बडा महाराजा धीराजले गङ्गाजीको साँध लाग्न बाँकी छ भनेर भन्नुभएको छ। त्यो गङ्गाजीको साँध लाग्न बाँकी छ भन्नुको तात्पर्य के होला भनेर मैले खोतल्दाखेरि, विचार गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने श्री पाँच बडा महाराजा धीराजले नेपालको सिमाना, गोर्खाको सिमाना चाहिँ गङ्गा नदीलाई बनाउन चाहनुभएको थियो। उहाँ आफू जिउँदो छँदै त्यो प्रयास सफल भएन, अथवा उहाँले अभियान अगाडि बढाउँदै गर्दाखेरि, एकीकरणको प्रयासहरू जारी रहँदै गर्दाखेरि गङ्गा नदीसम्म पुग्नुभन्दा अगावै उहाँको देहान्त भयो। तर उहाँले आफूले शरीर छोडेर जानुभन्दा अगाडि, आफ्नो देहान्त हुनुभन्दा अगाडि आफ्ना भाइ भारदारहरूलाई जति पनि जना उहाँसँग उहाँको अन्तिम अवस्थामा उपस्थित थिए, आफ्नो चाहना, आफ्नो अनुभव, आफ्ना योजनाहरू, आफूले देखेका कुराहरूलाई उहाँले दिव्य उपदेशको रूपमा भनेर जानुभयो। उहाँले अभिव्यक्त गरेकै मलाई लाग्छ त्यो सायद उहाँको अन्तिम वाणी पनि हो, त्यसैलाई हामी दिव्य उपदेश भन्छौँ। एकातिर उहाँको अनुभव छ, एकातिर उहाँको आफ्नो जीवनका महत्त्वपूर्ण घटना छन्, एकातिर उहाँले देखेको सपना, उहाँले बुनेको योजना पनि छ। त दिव्य उपदेशभित्र यसरी 3-4 खण्डमा हामी त्यसलाई विभाजित गर्न सक्छौँ। त आफ्ना योजनाहरू सुनाउने सन्दर्भमा र आफ्नो अनुभवहरू सुनाउने सन्दर्भमा उहाँले भनेको कुरा हो, गङ्गाजीको साँध लाग्न बाँकी नै छ।
त्यसैसँग जोडिएर उहाँले जाई कटक गर्नु, झिकी कटक नगर्नु भनेर भन्नुभएको छ। त यो कुरालाई मिलाएर हेर्दाखेरि, यसको विश्लेषण गर्दाखेरि गोर्खा साम्राज्यको सिमाना चाहिँ गङ्गा नदीलाई बनाउन चाहनु भएको थियो, जुन कुरा उहाँको जीवनकालमा पुरा भएन। तर उहाँले यो योजनालाई, यो रणनीतिलाई, यो सपनालाई चाहिँ तिमीहरूले पुरा गर्नु भनेर भाइ बादललाई दिएर जानुभयो जस्तो मलाई लाग्छ। र पछि उहाँ पछाडि पनि हामीले गोर्खालीहरूले नेपालको एकीकरण गर्दै हिँड्दै जाँदै गरेको त्यो म्यापलाई हामीले विचार गऱ्यौँ भने सतलज नदीसम्म पुगेको, काँगडा नदी चाहिँ पार गरेको लगायतका कुरा हामी पाउँछौँ। त्यहाँदेखि कश्मीर हान्ने योजना थियो भन्ने कुरा पनि हामी पाउँछौँ। अब पन्जाबीहरूसँग काँगडामा अल्झिनु पर्दाखेरि त्यहाँनिर पन्जाबीहरूसँग, सिखहरूसँग हामी अल्झेर हामी पराजित हुनु पर्दाखेरि त्यहाँबाट अनि हाम्रो चाहिँ एकीकरणको अभियान रोकिएको र आधिकारिक रूपले त्यहीँबाट सुगौली सन्धिको पृष्ठभूमि तयार भएको पनि हामी पाउँछौँ। त्यो योजना गङ्गाजीसम्म पुग्नै पर्ने योजना अथवा गङ्गाजीलाई गोर्खाको सिमाना बनाउने त्यो सोच किन पलायो होला, त्यो विचार किन उहाँको मनमा आयो होला भनेर यसो विचार गर्दाखेरि त्यो समयमा पृथ्वीनारायण शाहले आफूले आर्जेको भूगोललाई असली हिन्दुस्तान भन्नुभन्दा अगाडि सेनहरूले आफूलाई हिन्दूपति भनेर भन्ने गरेका थिए। तर ती हिन्दूपतिहरू पनि अब आर्थिक रूपले सेनहरू गोर्खालीभन्दा धेरै बलिया थिए, पैसाको हिसाबले धेरै बलिया थिए, सेनाको हिसाबले पनि धेरै बलिया थिए, वैभवको हिसाबले, प्रभावको हिसाबले, सम्पर्कको हिसाबले पनि गोर्खालीभन्दा धेरै नै अगाडि थिए। अब तुलना गोर्खालीको र सेनहरूको तुलना गऱ्यो भने सेनको अगाडि गोर्खालीको तुलना केही पनि थिएन, एकदम कमजोर राज्यको रूपमा हामी पाउँछौँ। तर त्यो बलियो सेन राज्य जसले आफूलाई हिन्दूपति भनेर हिँडिरहेका थिए, ती राजाहरूले त्यो सेन साम्राज्यलाई विशाल साम्राज्यको रूपमा स्थापित गर्ने अथवा विशाल हिन्दू साम्राज्य खडा गर्ने कुनै सपना देखेको हामी पाउँदैनौँ। त्यो समयमा मराठाहरू आफूलाई हिन्दूपति के अरे मराठाहरू हिन्दू स्वराजको कुरा गरिरहेका थिए, तर मराठाहरूको हिन्दू स्वराज पनि पानीपतको युद्धमा पुग्दाखेरि त्यो पनि पतन भइसकेको अथवा स्थगित भइसकेको, कमजोर भइसकेको, त्यसका सिमानाहरू खिँदै गइरहेको हामी पाउँछौँ। त्यही पृष्ठभूमिमा श्री 5 बडा महाराजा धीराज पनि लगभग लगभग जीवनको अन्तिम अवस्थामा पुगेर गङ्गाजीसम्म पुग्नुपर्छ भन्नुको तात्पर्य मलाई चाहिँ के लाग्छ भने गङ्गा नदीलाई चाहिँ तत्कालीन मुगलहरू र अङ्ग्रेजहरूको प्रभावबाट चाहिँ मुक्त राख्नुपर्छ, किनभने गङ्गा धार्मिक रूपले एउटा पवित्र नदी हुन्। गङ्गासम्म पुग्न सक्नु र गङ्गालाई हाम्रै नियन्त्रणमा राख्नु भनेको आधिकारिक रूपले हामी गोर्खालीहरूको आधिकारिक हिन्दू अधिराज्यको, हिन्दू साम्राज्यको स्वामित्वभित्र लिएर आउनु भनेको चाहिँ आफ्नो पवित्र नदीलाई दूषित हुन नदिनु, प्रदूषित हुन नदिनु अथवा त्यो नदीसँग धार्मिक सांस्कृतिक साइनो नजोडिएकाहरूको नियन्त्रणमा रहन नदिनु हो कि जस्तो पनि लाग्छ मलाई। त्यसकारण उहाँले चाहिँ यो एउटा योजना छोडेर जानुभएको थियो भन्ने लाग्छ। अर्को कुरा चाहिँ सुगौली सन्धि पश्चात गोर्खाली भाव चाहिँ मरेर गयो, साँच्चीकै भन्ने हो भने। सुगौली सन्धिभन्दा अगाडि जुन प्रकारको गोर्खाली भाव थियो, जुन लडाकुपन थियो, जुन योजना बनाउने क्षमता थियो, रणनीति बनाउने क्षमताहरू थियो, शत्रुलाई गलाउने क्षमता थियो, सुगौली सन्धि पश्चात चाहिँ हामी त्यसमा कमजोर हुँदै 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 गएको र त्यसकै एउटा चाहिँ खिँदै जाने, पतन हुँदै जाने अवस्थामा त्यसको चाहिँ नि यो क्रमको निरन्तरता सँगसँगै आएर अहिले यो अवस्था निर्माण भएको हो कि जस्तो पनि लाग्छ। बिचको पञ्चायतको पनि विशेष 10 वर्ष छुट्याउने हो भने हामीले त्यसपछि हामी गौरवशाली इतिहास हामीले पाउँदैनौँ। गोर्खा भनेको, गोर्खाली भनेको चाहिँ एउटा गौरवशाली जाति हो भन्ने इतिहास त्यस पछाडि हामी पाउँदैनौँ। अनि अब अहिलेको परिप्रेक्ष्यमा यही गोर्खाली भावलाई अथवा गोर्खाली राष्ट्रियता, नेपाली राष्ट्रियतालाई हामीले तुलना गऱ्यौँ अथवा यसको व्याख्या गर्नु पर्यो भने मलाई चाहिँ के लाग्छ भने हामीसँग अहिले दुईटा राष्ट्रियता छ। एउटा राष्ट्रियता नेपालको चार किल्लाभित्रको राष्ट्रियता छ, हामी नागरिकता समातेको छौँ, नेपाली हौँ भनेर हामी भनिरहेको छौँ। अर्को राष्ट्रियता चार किल्लाभन्दा बाहिर छ, जो नेपाली भाषा बोलिरहेको छ, नेपाली संस्कृतिलाई बोकेर हिँडिरहेको छ, नेपाली खानपान र नेपाली पोसाकमाथि उसले गर्व गरिरहेको छ। अब यो दुईटा राष्ट्रियता बीचमा समन्वयको खाँचो छ यतिखेर। एउटा राष्ट्र बलियो बन्नको लागि उसको आन्तरिक एकता जति मजबुत हुन्छ, उसको बाहिर बसेको जनताले उसको राष्ट्रियता, उसको संस्कृति, उसको भाषा, वेशभूषा, खानपानको पनि उसले त्यो क्षेत्रमा जति प्रभावकारी तरिकाले प्रचार गर्न सक्छ, त्यसलाई स्थापित गर्न सक्छ, त्यति नै राष्ट्रियता चाहिँ अन्तर्राष्ट्रिय मञ्च पनि बलियो हुँदै जान्छ जस्तो मलाई लाग्छ। त्यसकारण अहिले नेपाली राष्ट्रियताको व्याख्या गर्दाखेरि भूगोलभित्रको एउटा राष्ट्रियता र भूगोलभन्दा बाहिरको एउटा भावनात्मक राष्ट्रियता छ। यो दुईटालाई व्याख्या गर्नुपर्ने र यो दुईटाको बिचमा सम्बन्ध विस्तार गर्नुपर्ने, समन्वय गर्नुपर्ने जस्तो मलाई लाग्छ। किन भन्दा हामी त्यो खालको फोरम निर्माण गर्न सकेका छैनौँ जहाँनिर देशभित्रका र बाहिरका नेपालीहरूलाई एउटै मञ्चमा ल्याएर एउटा अन्तर्क्रिया गर्न सकियोस्, एउटा भावना साटासाट गर्न सकियोस्। त्यो सँगसँगै राष्ट्रिय सुरक्षाको कुरो छ, राष्ट्रिय एकताको कुरो छ। राष्ट्रिय एकताको सन्दर्भमा हामी सबैलाई थाहा नै छ। राष्ट्रिय सुरक्षाको सन्दर्भमा चाहिँ उहाँले एउटा बडा महत्त्वपूर्ण कुरा भनेर जानुभएको छ कि बाहिरबाट आएका साधु सन्तहरूलाई पनि धेरै दिन देशमा बस्न नदिनु भन्नुभएको छ र बाहिरबाट कलाकारहरू ल्याएर मनोरञ्जन पनि नगर्नु भनेर भन्नुभएको छ। नृत्य हेर्न मन लाग्यो भने पनि आफ्नै देशको हेर्नु, गीत सुन्न मन लाग्यो भने आफ्नै देशको सुन्नु, जुनसुकै स्वरूपमा आए पनि, धार्मिक पर्यटककै रूपमा आए पनि धेरै दिन त्यसलाई यो देशमा बस्न नदिनु, यतिसम्मको उहाँले सोच्नु भएको छ। अब यो अहिले हेर्दाखेरि हामीलाई सामान्य जस्तो लाग्छ, तर जासुसीका विभिन्न पाटाहरू हुँदो रहेछ। जासुसी गर्नेहरू, जासुसहरू जुनसुकै स्वरूपमा पनि आउन सक्दो रहेछन्। यो चाणक्यको चाहिँ अर्थशास्त्र पढ्दा त्यहाँभित्र पनि छ, साधु सन्तको भेषमा, भिक्षुको भेषमा पनि जासुसहरू हिँड्दा रहेछन्, कलाकारको भेषमा पनि हिँड्दा रहेछन्, व्यापारीको भेषमा पनि हिँड्दा रहेछन्, भिखारीकै भेषमा पनि हिँड्दा रहेछन्। त्यसकारण उहाँले तत्कालीन अवस्थामा जुन सुरक्षा संवेदनशीलता थियो त्यो संवेदनशीलतालाई मध्यनजर गरेर उहाँले दिएको एउटा महत्त्वपूर्ण सन्देश हो। र अहिले पनि हामीलाई यो खाँचो छ, किनभने हामी कहाँ अहिले को आइरहेछ, कुन देशको नागरिक आइरहेछ, कुन नियतले आइरहेछ, के गर्नको लागि आइरहेछ हामीलाई थाहा छैन। बेला मौकामा समाचारहरू सुनिन्छ नि, शरणार्थीहरू आएर बसे भन्ने सुनिन्छ, अफ्रिकादेखि आएर बसिरहेछ भन्ने सुनिन्छ, इजरायलदेखिका मान्छे आएर यहाँ बसिरहेछन्, अनेक अनेक हामी सुनिरहेछौँ, समाचारहरू आइरहेछ भने हिजोको दिनमा श्री 5 बडा महाराजा धिराजले भनेको कुरा त्यही हो, यहाँ आउने जोसुकै होस् उसलाई सीमित 3 दिनको समय दिनुभएको छ उहाँलाई, त्योभन्दा बढी बस्न नदिनु भन्नुभएको छ। अथवा बस्नेको पनि अब सम्भव नहोला 3 दिन भन्ने कुरा अहिलेको समयमा, महिना 2 महिना 6 महिनाका कुरा हुन सक्छन्, तर उसको आउनुको प्रयोजनको बारेमा राष्ट्रलाई चाहिँ थाहा हुनु पर्यो। कुन देशको नागरिक यहाँ के गर्नको लागि आएको छ, कुन उद्देश्यले आएको छ, कसरी आएको छ भन्ने कुरा हाम्रो सुरक्षा प्रणालीलाई चाहिँ त्यो कुरा थाहा हुनुपर्छ र त्यो व्यक्तिमाथि राज्यले निगरानी राख्नुपर्छ। अनि मात्रै हाम्रो चाहिँ सुरक्षा प्रणालीलाई मजबुत राख्न सकिन्छ, हाम्रा सूचनाहरूलाई गोप्य राख्न सकिन्छ, हामी कहाँ जासुसी गर्न आउने व्यक्तिहरूलाई नियन्त्रणमा राख्न सकिन्छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा चाहिँ धर्म संस्कृतिको सुरक्षाको सवालमा उहाँको स्पष्ट भिजन थियो, आफ्नो आफ्नो कुल धर्म मान्नु। नेपालभित्र बसिरहेका प्रत्येकले आफ्नो आफ्नो कुल धर्म मान्नु भनेर उहाँले प्रष्ट सन्देश दिएर जानुभएको छ। अब यो किन भन्नुभयो होला भने मलाई चाहिँ के लाग्छ भने काठमाडौँ उपत्यकामा मिसनरीहरू आइसकेका थिए, अब उनीहरू यहाँ बसेर कतै न कतै अङ्ग्रेजको लागि जासुसी गरिरहेका थिए, अङ्ग्रेजलाई सहज होस् भन्ने त्यो खालको उनीहरूको क्रियाकलाप र गतिविधि देखिरहेका थिए। अब नेपालको काठमाडौँ उपत्यकामा बसेर तिब्बतलाई कसरी प्रभावमा ल्याउन सकिन्छ, तिब्बतमा हामी कसरी पुग्न सक्छौँ, तिब्बतलाई कसरी हाम्रो नियन्त्रणमा ल्याउन सकिन्छ भन्ने सन्दर्भमा उनीहरूले अध्ययन गरिरहेका थिए। त्यो मल्लकालदेखि नै अध्ययन भइरहेको थियो, त्यसको छुट्टै श्रृङ्खला छ। अहिले हामीले एउटा कुरा सुनिरहेछौँ, बेला बेलामा छ्यास्स छ्यास्स एउटा कुरा सुन्छौँ नि कि मिसनरीहरूले पूर्वोत्तर भारत टुक्र्याएर नयाँ क्रिस्चियन स्टेट बनाउने योजना बुनेका छन्, त्यसमा लागिरहेछन् भन्ने कुरा। त्यो अहिलेको रणनीति होइन, त्यो उहिलेको रणनीति हो। मैले यो सन्दर्भमा अध्ययन गर्दाखेरि विलियम म्याकफर्लेन भन्ने एकजना स्कटिस इसाई मिसनरीको बारेमा पढेको छु, जसले दार्जिलिङमा नेपालीहरू भर्खर भर्खर बस्दाखेरि राणाकालको समयमा नै दार्जिलिङको डाँडामा उभिएर यो क्षेत्रमा एउटा नयाँ इसाई स्टेट बनाउन सकिन्छ भन्ने सपना देखिसकेको थियो। र नेपाल स्वतन्त्र के भन्छन् तपाईँको प्रजातन्त्र आएपछि 2007 सालको प्रजातन्त्र आयो, हामी प्रजातन्त्र आयो मात्रै भन्छौँ क्या, त्यो प्रजातन्त्र सँगसँगै इसाई मिसन पनि नेपाल भित्रियो भन्ने कुरा हामी बिर्सिरहेको हुन्छौँ। फेरि पृथ्वीनारायण शाहको समयदेखि लिएर 2007 सालसम्मको समयमा नेपालमा इसाई मिसन पाइँदैन। बहुदल आए सँगसँगै प्रजातन्त्र आए सँगसँगै फेरि इसाई मिसन पनि नेपाल पसेको हामी पाउँछौँ। र त्यो पहिलो टोली, जुन टोली चाहिँ नेपाल छिरेको थियो इन्डियाबाट इसाई मिसनको, त्यसको उद्देश्य भनेको चाहिँ विलियम म्याकफर्लेनको सपना साकार गर्नु थियो। त्यो रणनीति अन्तर्गत उनीहरू नेपाल प्रवेश गरेका थिए। त काठमाडौँमा बसेको मिसनरीको टोलीका गतिविधिहरूलाई श्री 5 बडा महाराजाधिराजले जसरी बुझ्नु भएको थियो राष्ट्रिय सुरक्षाको खतराको सवालमा, त्यसकै निरन्तरता अथवा त्यसकै निष्कर्ष हुनुपर्छ आफ्नो आफ्नो कुल धर्म मानेर चाहिँ सबैजना बस्नु भन्ने कुरा। त्यसपछि अनि सुशासनको विषय छ। सुशासनको विषयमा अब भ्रष्टाचार गर्नेलाई चाहिँ सर्वस्व हरण गरेर उसको ज्यान मारे पनि पाप लाग्दैन भन्ने हो उहाँको, त्यो त अब घुस लिने र दिने दुईटै राष्ट्रका शत्रु हुन् भन्ने एकदमै चर्चित नै छ। त्यो सँगसँगै उहाँको दुई चारवटा अरू पनि छ। म त्यो सुशासनको कुरा सुनाउँछु, त्यसपछि मेरो विषय सक्यो। यो सिपाही चुन्ने सवालमा पनि भाइ भारदारहरूलाई पनि उहाँले के भन्नुभएको छ भने सिपाही र भाइ भारदार चाहिँ पैसा कमाउनतिर नलाग्नु भन्नुभएको छ उहाँले। सिपाही र भाइ भारदारहरू सेना र राजनीति गर्नेहरू अहिलेको भाषामा भन्नु पर्यो भने तिमीहरू यदि पैसा कमाउने चक्करमा लाग्यौ, तिमीहरूमा पैसाको मोह पलायो भने त्यसपछि तिमीहरू युद्ध गर्न सक्ने छैनौ। त्यस पछाडि खुकुरी समाउने तागत, त्यो आँट खुँडा समाउने आँट चाहिँ सधैँका लागि मरेर जानेछ। त्यही भएर तिमीहरू चाहिँ पैसा कमाउनुतिर नलाग्नु। तिमीहरूलाई जति चाहिन्छ, तिमीहरूको आवश्यकता जति हो त्यो चाहिँ बरु राजाले परिपूर्ति गरोस्, तर त्योभन्दा बढी तिमीहरूले धनको मोह चाहिँ नपाल्नु भनेर भनेको छ। अब आजको सन्दर्भमा तपाईँ हामी आफैले यसलाई तुलना गरौँ, मैले त्यहाँ थप विश्लेषण केही गरिराख्नु पर्ने अवस्था छैन। त्यसपछि उहाँले अर्को कुरो के महत्त्वपूर्ण भन्नुभएको छ भने भाइ भारदारहरूले सुख सयल मोज गरेनन् भने, सुख सुविधामा मेरा भाइ भारदारहरू फसेनन् भने यो राज्य सुरक्षित रहनेछ, चारै खुटमा मेरो तलवार बलियो रहनेछ भन्नुभएको छ। खुट भनेको दिशा होला जहाँसम्म मलाई लाग्छ, चारवटै दिशामा मेरो तलवार बलियो रहनेछ भनेको चाहिँ यो गोर्खाली किङडम, यो गोर्खा साम्राज्य चाहिँ बलियो भएर बस्नेछ यदि तिमीहरू भाइ भारदारहरू सुख सयलमा अल्झेनौ भने। तर यदि तिमीहरू सुखमा पस्यौ भने, तिमीहरू चाहिँ अब मोज मस्तीमा गयौ, सुरक्षा गर्नुपर्ने, प्रशासन चलाउनु पर्नेहरू नै मोज मस्तीमा रमाउन थाले, सुख सुविधामा रमाउन थाले भने त्यस पछाडि चाहिँ यो मेरो सानो दुःखले अर्जेको मुलुक होइन, यो सबै जातको साझा फुलबारी हो, ख्याल राख्नु भनेर भन्नुभएको छ। त्यसलाई मैले कसरी बुझ्छु भने सेना पनि बिग्रियो, प्रशासक पनि बिग्रियो, नेता पनि बिग्रियो भने अन्तिममा राष्ट्र जोगाउने दायित्व चाहिँ जनताको काँधमा आइपर्छ। त्यही भएर यो चारै के अरे सबै जातको फुलबारी हो भन्ने कुरा उहाँले त्यसैसँग जोडेर भन्नुभएको छ। मेरा साना दुःखले अर्ज्याएको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भयो। अब सेना पनि बिग्रियो, प्रशासक पनि बिग्रे, भाइ बहादुर राजनीति गर्ने सबका सब बिग्रियो भने देश जोगाउने कसले? जनताले। अब जनताले बुझ्नु पर्यो त्यस पछाडि यो सानो दुःखले अर्जेको मुलुक होइन, यो चाहिँ हाम्रा पुर्खाले रगत बगाएर बनाएको मुलुक हो। अब चाहिँ हामी सचेत भएनौँ, हामी जागेनौँ, हामी सक्रिय भएर निस्केनौँ भने अब चाहिँ बर्बाद हुन्छ भनेर अन्तिममा चाहिँ जनताले पनि सचेत हुनु, देश जोगाउने चाहिँ जनताको पनि दायित्व हो भन्ने कुरा भन्नुभएको हो कि जस्तो मलाई लाग्छ है। त्यस पछाडि यो घुस लिने र दिने त अब यो एकदमै पपुलर नै भइहाल्यो, त्यसमा भन्नु केही पनि छैन। अनि अर्को चाहिँ उहाँले के भन्नुभएको छ भने यो पृथ्वीनारायण शाहको उहाँको चाहिँ यो एकीकरणको अभियान किन सफल भयो भन्दा मलाई चाहिँ के लाग्छ भने, हुन त यो शास्त्रमा पनि भनेको कुरा छ, उहाँले दुईटा कुरालाई एकदमै ख्याल राख्नु भएको जस्तो लाग्छ जनताको दृष्टिकोणबाट हेर्दाखेरि। एउटा आफूले जितेको के भयो, हल्ला धेरै भयो त्यहाँ। पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्दाखेरि उहाँ सफल हुनुको एउटा कारण मलाई के लाग्छ भने जनताको नजरबाट हेर्दाखेरि दुईटा विषयलाई चाहिँ उहाँले एकदमै महत्त्व दिएको जस्तो लाग्छ। एउटा चाहिँ आफूले जितेको भूगोलको जनताको संस्कृतिको पूर्ण सम्मान गर्ने, त्यो गोर्खालीहरूले पछिसम्म पनि त्यो कुरालाई निरन्तरता दिएर गए, चाहे काठमाडौँ उपत्यका जितेको कुरा होला, चाहे पूर्वको कुरा होला, चाहे तपाईँ हाम्रो सुदूरपश्चिमतिरको कर्णालीतिरको कुरा हेर्नु होला, गोर्खाली संस्कृति लाद्ने काम चाहिँ गरिएन।
त्यहाँको जनताले जुन संस्कृति मानिरहेछ मान्न दियो, त्यहाँको जनताको जो देवता हो त्यही देवता मान्न दिएको छ र धार्मिक सांस्कृतिक कुनै हस्तक्षेप गरेको हामी पाउँदैनौँ। अर्को चाहिँ त्यो जनतालाई खुसी पार्न के गर्न सकिन्छ भने राजाले जनताको संस्कृतिलाई स्वीकार्नु भनेर शास्त्रको वचन छ। पृथ्वीनारायण शाहले अथवा गोर्खालीले पनि जनताको संस्कृतिलाई स्वीकारेको चाहिँ हामी पाउँछौँ। तपाईँले शाह वंशको पछाडिसम्म अस्तिसम्म आएर हेर्नुभयो भने खास गरी काठमाडौँमा विशेष गरी हिन्दू र बौद्ध संस्कृति हो, यो दुईटै संस्कृतिलाई दरबारले समन्वयात्मक ढङ्गले अगाडि लिएर गएको हामी पाउँछौँ। त त्यसो हुँदाखेरि जनताको चाहनालाई पनि बुझिरहेको छ, जनताको धर्म संस्कृतिको सवाललाई पनि उसले हस्तक्षेप गरेको छैन भने स्वतः त्यो जनताले त्यो राजालाई स्वीकार्न पनि गाह्रो नहुने अनि आन्तरिक सुरक्षा पनि खतरा नबढ्ने र जनता नै त्यो नयाँ निर्माण भएको चाहिँ राज्यलाई दिगो बनाउनलाई लागि पर्ने हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट अलिअलि आफूले विश्लेषण गरेँ। यो पृथ्वीनारायण शाहको दिव्य उपदेशमाथि केन्द्रित रहेर मात्र बोल्नुपर्ने थियो। 20 मिनटको टाइम थियो, मैले चाहिँ भ्याएँ, अब 20 मिनट भयो कि भएन मलाई थाहा छैन। यति भन्दै मेरो कुरा चाहिँ मैले यहीँ टुङ्ग्याएँ। धेरै धेरै धन्यवाद।